फेरि पनि भारतीय जनता पार्टी र नरेन्द्र भाइ मोदीले म माथि विश्वास गर्नुभयो। तपाईको मायाले गर्दा फेरि एकचोटि क्यान्डिडेट पनि बन्ने मौका पाए र यसपालि भन्ने रहरले होइन, जातिका करले म आएको हो। र अब क्यान्डिडेट भइयो, सम्पूर्ण एलायन्स पार्टीका नेतृत्वगण साथमा हुनुहुन्छ, जित पनि निश्चित छ। यो पालि खालि विष्ट मात्रै होइन, 1.5 करोड गोर्खाको जित हुने निश्चित भएको छ। अब मिरिकमा खुसी लाग्छ, सानो ठाउँ, राम्रो ठाउँ, राम्रो मान्छे बस्ने ठाउँ, ज्ञानी बुद्धिजीवी बस्ने ठाउँ। र अहिले मिरिकको नयाँ अनुहार सुन्न पाउँदा, देख्न पाउँदा धेरै खुसी लाग्छ। अब चन्द्रयान 3 सुगुन मिरिकको नाम पुगिसक्यो, यो मिरिकको नयाँ अनुहार हो। आज युपीएससी एक्जाममा अल इन्डियामा 54 र्याङ्कमा आउने जयश्री प्रधान, उहाँ पनि उहाँको रुट भन्ने मिरिककै सोरेनीबाटै हो र यो मिरिकको नयाँ अनुहार हो। मिरिकलाई म प्रणाम गर्न चाहन्छु। र मैले अघि भने यसपालि जित भन्ने 1.5 करोड गोर्खा जातिको जित हुनेछ र 1.5 करोड गोर्खा जातिले न्याय पनि पाउने यो सुनिश्चित भइसकेको छ। र जाति र सँगसँगै माटोको सुरक्षा पनि सुनिश्चित तय भइसकिरहेछ। र अब यस पहाडमा दार्जिलिङ तराई डुवर्समा अब पश्चिम बंगाल ममता दिदीको यहाँ कुनै कानुन चल्दैन। अब यस पहाड दार्जिलिङ तराई डुवर्समा पनि भारतको संविधान डाक्टर अम्बेडकरजीले बनाएको संविधान लागू हुन्छ र त्यसका बादमा हाम्रो जुन संकट छ, परिचय भने पनि चिनारी भने पनि, त्यो संकट पनि समाप्त हुनेछ। र अब मिरिक मैले सोचेको थिएँ, मिरिकका धेरै जनताले भन्नुभएको थियो, भाइ यो चुनावका बेलामा भ्याइँदैन होला, निश्चित बस्नुहोस्, मिरिक नआउँदा पनि हुन्छ, 100% मिरिकको जनताले भारतीय जनता पार्टी र कमलमै भोट दिन्छ भन्नुभएको थियो। तर म आउनु कर लाग्यो, 2-3 दिनमा धेरै कुरा सुने मिरिकको, अनि बुझ्दै लगेको त यहाँ एलबी राईज्यूले त मिरिक बेची खाइसकेछन्। र आज करले मिरिक बचाउनका लागि म पुनः तपाईहरूको समक्ष आइपुगेको छु। अनि अब कसरी बेची खाए भन्ने मसँग यहाँ त धेरै लामो लिस्ट छ, अब कति पढ्न भ्याउँछु भ्याउँदिन, छोडे तापनि मान्नुहोस् ती सबै कुराकानीहरू मसँग छ। किनभने अब यहाँ हेर्नुहोस्, सीबीआई को कुरा आउँदैछ। अब 25 तारिक, यही 25 अप्रेलमा हाइकोर्टमा हेरिङ छ, अनि 26 तारिक उपरान्त सीबीआई पहाड चढ्नेवाला छ। अब तपाई भन्नुहोस्, सीबीआई को स्वागत गर्ने कि नगर्ने? पक्का? पक्का? सीबीआईलाई खदा लाउने कि नलाउने? पक्का? ईडीलाई खदा लाउने कि नलाउने? पक्का? ल त अब ढुक्कले बस्नुहोस्, खदा बचाएर राख्नुहोस्, किनभने सीबीआई को ठूलो टिम पहाड चढ्दैछ। अब यो सीबीआईलाई के के काम गर्नु पर्यो त भन्दाखेरि म पढ्दै जान्छु, रहेको छ भने थप्नु होला तलबाट। एउटा त शिक्षा घोटाला। अब यो शिक्षा घोटाला भनिसक्दा 1500 शिक्षकहरू डराइहाल्छन्। 1350 जना चाहिँ नडराउँदा हुन्छ, उहाँहरूको गल्ती छैन, मैले बुझिसकेँ। 150 जना चाहिँ जुन नेताका परिवारले फर्जी किसिमले दुबईमा बस्नेले पनि नोकरी पाएको छ, बुझ्नुभयो? सिंगापुर बस्नेले पनि नोकरी पाएको छ, कसैले दुईटा दुईटा नोकरी पनि थापेको छ। 24 घण्टा नेता भएर झण्डा पक्ड्नेले पनि टिचर भएको लिस्टमा नाम आएको छ। यो 150 जनालाई चाहिँ म केही भन्न सक्दिनँ। 150 जना र नेताहरू चाहिँ मामा घर जाने यो पक्का तय भइसकिरहेछ। तर 1350 जना चाहिँ नडराउँदा हुन्छ, उहाँहरूको गल्ती छैन।